दिदीको घर बेला बेला गइरहन्थे। भिनाजु विदेशमा हुनुहुन्थ्यो। त्यही भएर पनि होला दिदी मलाई मेरो कलेजको छुट्टी हुँदा केही दिन आइजन भन्नुहुन्थ्यो र म पनि केही दिन दिदीसँगै समय बिताएर घर फर्कन्थेँ। म कक्षा 9मा पढ्दा दिदी भागेर जानुभएको थियो। त्यतिखेर म 15 वर्षकी मात्र थिएँ। भिनाजुको अवस्था कमजोर नै थियो। त्यही भएर पनि भिनाजु छिट्टै विदेश जानुभयो। दिदी इटहरीको एउटा घरमा सानो कोठा भाडामा लिएर बस्नुहुन्थ्यो। दिदी त गाउँमै बस्न चाहनुहुन्थ्यो, तर भिनाजुकै जिद्दीले दिदी इटहरी बस्न थाल्नुभयो। दिदीको एउटा मात्र कोठा अनि त्यही कोठामै किचन पनि थियो। सुरुमा सुख दुःख जे भए पनि भिनाजुको काम राम्रै हुँदै गएपछि दिदी सुख दुःख गरेर खाँदै थिइन्। समय बित्दै गयो र म पनि समयसँगै जवान हुँदै गएँ। मेरो स्तन र शरीरको बनावटमा केही परिवर्तन भएको थियो, जुन देखेर म आफै मक्ख पनि पर्थेँ, कहिले लाजले भुत्तुक्कै पनि हुन्थेँ। कलेजमा पनि केटाहरू मेरो तारिफ गरेर कहिले थाक्दैनथे। धेरैले मलाई प्रपोज पनि गरिरहन्थे, तर म दिदी जस्तै दुःख पाउन चाहन्नथेँ र यो प्रेमको चक्करमा समेत पर्न चाहन्नथेँ। तर बेला बेलामा यो जवानीले मलाई पोले जस्तै हुन्थ्यो। भित्रैबाट तातो भएर आउँथ्यो। मन काबुभन्दा बाहिर जान खोज्थ्यो र मैले जसोतसो आफूलाई सम्हालेको थिएँ। मेरो साथीहरूले यौन आनन्द उठाइसकेका थिए, तर म भने भर्जिन नै थिएँ अथवा म कुमारी नै थिएँ, जुन बुझेर थुक निल्ने केटाहरू यत्तिकै धेरै नै लाइन लाग्थे। यौन इच्छा नभएको भने चाहिँ होइन, तर किन हो किन डर लागेर आउँथ्यो। साह्रै गाह्रो हुँदा हस्तमैथुन गरेर चित्त बुझाउने गर्थे। बेला बेला ऐना सामु आफूलाई नाङ्गे बनाएर हेर्थे। त्यो बेला सामुन्ने कोही भइदिए जस्तै लाग्थ्यो, जसले मेरो यौन चाहलाई पुरा गर्न सकोस्। खै किन हो किन दिनदिनै यौन इच्छा भने मेरो बढ्दै गइरहेको थियो। सोचे सायद उमेरले पनि यौन इच्छा बढाएको हुनसक्छ। आफ्नो मनको इच्छा नभई बढ्दै गएको उमेरलाई दोष दिन्थे। समय बित्दै जाँदै थियो। तर एक दिन दिदीले आफू बिरामी भएको भनेर फोन गरिन्। भिनाजु समेत केही दिनमा घर आउन लाग्नु भएको र आफू बिरामी भएर केही गर्न नसक्ने हुनाले दिदीले मलाई आफ्नो घर बोलाउनु भयो। तर कलेजको छुट्टी मेरो थिएन। आमालाई सोधेँ। दिदीले भन्नुभएको सबै कुरा सुनाएँ। आमाले पनि जान त भन्नुभयो। अनि म दिदीको घर इटहरीको लागि त्यही दिन हिँडेँ। दिदी साँच्चै नै धेरै बिरामी हुनुहुँदो रहेछ, जुन देखेर मलाई साह्रै माया लागेर आयो। मलाई देखेर दिदी आँखाभरि आँसु पारेर खुसी हुनुभयो। दिदीले मन भारी पारेर 2-4 दिन त हो, म अलि निको भएपछि घर जान ल भनेर भन्नुभयो। मैले दिदीलाई हुन्छ भन्ने सङ्केत गर्दै मुन्टो हल्लाएँ अनि दिदीको लागि जाउलो खाजा तयार पार्न लागेँ। रातको खाना खाएर हामी दुवैजना सुत्यौँ। बिहे गरेको 5 वर्ष भइसक्दा पनि दिदीको बच्चा भने भएको थिएन। दिदी भिनाजु यही विषयलाई लिएर निकै नै चिन्तित थिए। देवी देवता, धामी, डाक्टर सबै देखाउँदा पनि केही पार लागेको थिएन। दिदी बेला बेलामा मसँग बच्चाको विषय लिएर रुनुहुन्थ्यो। दिउँसोको समय थियो। दिदी खाजा खाएर सुत्नु भएको थियो। नभन्दै भिनाजु पनि आइपुग्नुभयो, एउटा सुटकेस अनि काँधमा झोला बोकेर। भिनाजु समेत एकछिन मलाई हेरेर टल्ल पर्नुभयो, जुन देखेर मलाई केही लाज लागेर आयो। सोचे यसरी के हेर्नु भएको होला भनेर। साली त कत्रो ठुलो भइछिन् भन्दै मलाई भिनाजु जिस्काउन थाल्नुभयो। मलाई केही लाज लागेर आयो। दिदी भित्रै खाटमा सुतिरहनु भएको थियो। भिनाजुको बोली भित्रैबाट सुनेर दिदी जराक जुरुक उठेर बाहिर आउनुभयो। म केही बेरमा गफगाफ गर्दै चिया पकाउन थाल्छु। भिनाजु सुटकेस खोल्दै हुनुहुन्थ्यो। लिग तिम्रो लागि भनेर एउटा घडी मेरो हातमा राखिदिनु भयो। घडी देखेर म पनि मक्ख परेँ। भिनाजुले साँच्चै नै राम्रो घडी ल्याइदिनु भएको रहेछ, जुन मलाई पनि साह्रै मन पर्यो। भिनाजु बेला बेला मेरो गाला मुसार्दै मेरो कम्मरमा समात्नुहुन्थ्यो। मलाई केही अप्ठ्यारो महसुस भए जस्तै भए पनि किन किन भित्रदेखि केही आनन्द भए जस्तो लाग्थ्यो। झन् दिदी सामु त्यसो गर्दा मलाई केही लाज समेत लागेर आउँछ। दिदी पनि केही भन्नु हुँदैन थियो। भिनाजु एक महिनाको छुट्टीमा घर आउनुभएको रहेछ। भिनाजु मेरो केही नजिक पर्न खोज्नुहुन्थ्यो, तर म भने तर्केर भाग्ने गर्थेँ। सायद दिदी बिरामी भएको हुनाले भिनाजु म प्रति आकर्षित हुनुभएको हुनसक्छ।
भिनाजुको म प्रतिको हेराइ केही फरक जस्तै लाग्थ्यो, जसलाई म बुझिरहेको थिएँ र चुपचाप बसिरहेँ। बिस्तारै दिदीलाई पनि केही सन्चो हुँदै थियो। लगभग कलेज छुटेको पनि 3-4 दिन भइसकेको थियो। एउटै कोठा भएकोले सुत्न समेत केही अप्ठ्यारो लागिरहेको थियो मलाई। दिदी र भिनाजु माथि खाटमा सुत्नुहुन्थ्यो, म भने भुइँमा ओछ्यान लगाएर सुत्थेँ। त्यस्तै क्रममा एक रात, त्यस्तै रातको 1 बजेको हुनुपर्छ, कोठामा 0 वाटको बत्ती बलिरहेको थियो। एक्कासी मेरो निद्रा खुल्यो। दिदी लामो सास फेरिरहेकी थिइन्, साथै केही आवाज समेत निकालिरहेकी थिइन्। दिदी बिस्तारै बिस्तारै भन्दै थिइन्, तर भिनाजु केही बोल्नु भएको थिएन। दिदीको त्यो आवाजले मलाई समेत केही बेकाबु बनाएको थियो। केही बेर उनीहरूबीच भएको सम्भोगलाई चुपचाप सुनिरहे। कोल्टे फर्केर हेरौँ कि भन्ने सोच पनि मनमा आयो, तर सोचे यदि उनीहरू मैतिर फर्किएर सम्भोग गरिरहेको भए मलाई देख्न सक्छन्, त्यसैले अर्कैतिर कोल्टे फर्केर सुनिरहे। बेला बेलामा आउने त्यो खटियाको आवाजले मलाई झन्झन हेरौँ हेरौँ लाग्न थालेको थियो, तर हिम्मत भने गर्न सकेको थिइनँ। मेरो मन त्यसै बेकाबु भएको थियो। जीवनमा पहिलो पटक यौन क्रीडा हेर्ने अवसर मिलेको थियो, जुन स्वयं म आफैलाई जसको इच्छा चाहना थियो। म निदाए जस्तो गरेर पछाडि फर्कन्छु र बिस्तारै ब्ल्याङ्केटको आड लिएर म माथि खाटमा हेर्छु। दिदी भिनाजु एक अर्काको विपरीत थिए। दिदी भिनाजु दुवै यौनको चरम आनन्द प्राप्त महसुस गरिरहेका थिए, जुन देखेर मलाई भित्रैबाट काम बासना जागेर आउँछ। मेरो यौन उत्तेजना बढेर आउँछ। त्यो हेर्दै म आफ्नो शरीर सुमसुमाउन थाल्छु, आफ्नो गोप्य अङ्ग खेलाउन थाल्छु। म पानी पानी हुन्छु, यौनको आगोमा भतभती जल्छु। भिनाजुले सुमसुमाएको सम्झन्छु, समातेको सम्झन्छु, झन् गाह्रो भएर आउँछ। म भिनाजुले दिदीलाई गरे जस्तै आफूलाई गरेको सम्झन्छु। मलाई केही छटपटी भए जस्तै हुन्छ, के गरौँ कसो गरौँ जस्तो हुन्छ। म फेरि माथि खटियामा हेर्छु। भिनाजु दिदीको माथि चढेर सम्भोग क्रियामा मग्न हुनुहुन्थ्यो। दिदी लामो लामो सास फेर्दै दुवै यौनको चरम आनन्दमा थिए। लामो समयपछिको यौन आनन्दले दुवैलाई मदोस बनाएको थियो। सायद म छु भन्ने पनि बिर्सेछन् जस्तो लाग्यो। यता म पनि हेर्दै यौनको आनन्द लिँदै थिएँ। कतिपल्ट कोल्टे फेर्छु, जसको कुनै गन्ती नै छैन। म फेरि भिनाजुको नाङ्गो शरीर सम्झन्छु, भिनाजुको गुप्ताङ्ग सम्झन्छु। भित्रभित्रै जलन भएर आउँछ। म दिदीको ठाउँमा आफूलाई सम्झन्छु र फेरि माथि खटियातिर हेर्छु। यो पालि भने दिदी भिनाजुको माथि थिइन्। म फेरि आफू सम्झिन्छु। हेर्दा हेर्दै दुवै शिथिल हुन्छन्। म विपरीत कोल्टे फर्कन्छु। दुवैको यौन चाहना पुरा भएको थियो, तर म भने यौनको आगोमा जलिरहेको थिएँ। म जसोतसो मनलाई सम्हाल्न खोज्छु, तर आँखा सामु त्यही दृश्य नाचिरहन्थ्यो। म आँखा सामु भिनाजुको गुप्ताङ्ग देखिरहे जस्तै लाग्थ्यो। भिनाजुको छुवाई महसुस गरिरहन्थे। थाहै नपाई म कतिखेर निदाउँछु मलाई थाहा नै हुँदैन। बिहान मात्र मेरो आँखा खुल्छ। म हतपत्त उठेर हेर्छु। दिदी चिया पकाउँदै हुनुहुन्थ्यो। भिनाजुलाई हेरेँ, उहाँ कतै देखिनँ मैले। म केही नभए जस्तो गरी केही थाहा नपाए जस्तै गर्छु। दिदीले चिया दिनुहुन्छ। मैले दिदीलाई चिया पिउँदै कलेज धेरै छुटिसकेकोले आफू आज घर जाने कुरा बताउँछु। दिदीले पनि अब आफू ठिक भएको र खाना खाएर मात्र जान भन्नुहुन्छ। म हुन्छ भनेर नित्यकर्मतर्फ लाग्छु। दिदीले खाना पकाएर दिनुहुन्छ। म फेरि भिनाजु खोज्छु, जो अझै आउनुभएको थिएन। मेरो मानस पटलमा हिजो रातिको त्यो दृश्य फनफनी नाचिरहेको छ, जसलाई चाहेर पनि हटाउन सकिरहेको थिइनँ। म दिदीलाई हेर्छु, मुहार केही फेरिएको फ्रेस देख्छु। सायद रातिको सम्भोगले ऊ तृप्त भएकी सोचे। उदासीनता भएको दिदीको मुहारको चमक मानौ एकाएक फेरिएको थियो। आँखा सामु भिनाजुको बलिष्ठ शरीर र राति देखेको दृश्य सम्झन्छु, जुन सम्झेर भित्रभित्रै काउकुती लागेर आउँछ। एक किसिमको यौन उत्तेजना बढेर आउँछ। म जसोतसो सोचबाट त्यसलाई हटाउँदै दिदीलाई भिनाजु खोइ त भनेर सोध्छु। दिदी खोइ बिहानै निस्किनु भएको, अझै आउनुभएको छैन। सायद बल्ल बल्ल आउनुभएको, साथीभाइसँग भेट भएर अलमल पर्नुभयो होला। जानुभन्दा अगाडि एकपटक भिनाजुलाई हेर्ने मन थियो, जुन मनमै रह्यो। म दिदीलाई म लागेँ भनेर बिदा माग्छु। दिदी पनि राम्रोसँग जा अनि पुगेर फोन गराए भन्नुहुन्छ। साथै दिदी पनि केही दिनपछि भिनाजु लिएर माइत आउने कुरा गर्दै मलाई बाई भन्नुहुन्छ। त्यति सुनेर म उदास मन फेरि खुसी भएर आउँछु र म सरासर त्यहाँबाट आफ्नो घरतिर लाग्छु। मान्छे मात्रै घर पुगेको थिएँ, तर तन मन भने दिदीको घरमै छोडेको थिएँ। सोचे नदेख्नुपर्ने चिज देखेँ, जसले यो शान्त मनलाई व्याकुल बनाएको छ। त्यो रातदेखि म सम्भवतः राम्रोसँग निदाउन समेत सकिनँ। राम्रोसँग न त पढ्न नै मन लागेको थियो, बस सम्भोगको ख्यालमा मन बेचेन भएको थियो। भिनाजुको शरीरले मलाई मोहित जस्तै बनाएको थियो। सम्भोग गरे भिनाजुसँगै गर्ने जस्तो बनाएको थियो। म दिदी भिनाजु कहिले घर आउनुहुन्छ भन्ने पर्खाइमा थिएँ। कैयौँ रात आफ्नो शरीर आफै सुमसुमाउन थाले, जहाँ हरेक सुमसुमाहटमा म केवल भिनाजुलाई देख्थेँ। कल्पनामा भिनाजुले आफूमाथि चढेर सम्भोग गरेको देख्थेँ। अनिदो र तीव्र यौन चाहनाको कारण मेरो मुहार केही मलिन भएको थियो, तर थाहा हुँदाहुँदै पनि सोच र मस्तिष्कबाट यौन चाहनालाई हटाउन सकिरहेको थिएन। प्रत्येक रात मलाई यौन उत्तेजनाले सताउँथ्यो र प्रत्येक रात म भिनाजुलाई सम्झेर हस्तमैथुन गर्थेँ। त्यो एक रातले मेरो सोच नै परिवर्तन गरिदियो र मेरो दिशा नै अर्कैतर्फ मोडिदियो। दिदिको श्रीमान हो भन्ने थाहा हुँदाहुँदै पनि किन हो किन एकपटक नै सही भिनाजुबाट यौनको आनन्द लिन मन लाग्यो। के गलत के सही केही निर्णय गर्न सकिरहेको थिइनँ। बस मलाई तृप्त हुनु थियो। सम्भोगको भूत मेरो दिमागमा चढिसकेको थियो। सायद नपाइन्जेल सम्भवतः त्यो मेरो दिमागबाट अवश्य उत्रनेवाला थिएन। म व्याकुल बस भिनाजुको प्रतीक्षामा थिएँ। दिदी त केवल बहाना थिइन्, तर तीव्र प्रतीक्षा भने केवल भिनाजुको मात्र थियो मलाई। दिदीले भनेअनुसार भिनाजु केवल एक महिनाको लागि आउनुभएको थियो र आएको पनि आज 25-26 दिन भइसकेको थियो, तर उहाँहरू घर आउँछु भनेर अझै आउनुभएको थिएन। भिनाजु मलाई नभेटी जाने हुन् कि भन्ने पिरले सताइरहेको पनि थियो। यता आमा भन्नुहुन्छ, होइन के भएको छ तँलाई, आजभोलि न्याउरो मात्र देख्छु त। आमाले यस्तो भन्दै गर्दा आफ्नो शरीर ऐनामा हेर्छु, आफ्नै शरीर देखेर माया लागेर आउँथ्यो। म यौनको स्वाद नलिगेको मान्छेलाई त यस्तो छ, झन् लिगेकाहरूलाई कस्तो हुन्छ होला सोध्छु। म खाना खाएर कलेजतिर लाग्छु, तर पढ्न मन भने बिल्कुलै थिएन। उही घरकाले कराउँछन् भन्ने डरले मात्र कलेज गएको थिएँ। कलेजमा रमासँग भेट हुन्छ। ऊ 10 दिनपछि बल्ल कलेज आएकी थिए। ऊ पनि मलाई देखेर के भएको छ ओइ तँलाई भनेर सोध्छे। जुन सुनेर अब भने मैले आफूलाई नियन्त्रण गर्नुपर्छ भन्ने लाग्छ। म बस कलेज सकिने पर्खाइमा थिएँ। एक हप्तापछि आउने भ्यालेन्टाइन डेको रौनक छाएको थियो विद्यार्थीहरूमा, साथीहरूमा। विगतमा धेरैको प्रेम प्रस्ताव अस्वीकार गरेको थिएँ मैले, जहाँ सबैले कहीँ नभएको घमण्डी त जस्तो अरू पनि धेरै छन् भनेर हिँडेका थिए। तर त्यस बीचमा प्रकाश मात्र एउटा थियो जसले मेरो अस्वीकारलाई पनि सहज रूपमा लिएको थियो र मेरो हरेक दुःख सुखमा एक असल मित्रले झैँ साथ दिएको थियो। ऊ मलाई साह्रै माया गर्छ, जुन मैले बुझेको पनि थिएँ। तर पनि खै किन हो यो प्रेम श्रेम सब भ्रम हो जस्तै लाग्थ्यो। तर केही दिनदेखि ऊबारे पनि केही सोच्न थालेको थिएँ। मनभित्र कतै कुनामा ऊ भएको आभास हुन थालेको थियो, तर उसलाई अहिले नै भनिहाल्न भने मन थिएन। सोचे यौन इच्छा र प्रेम शक्ति यी दुवैले मेरो परीक्षा लिँदैछन्। सम्भवतः मेरो बेसी झुकाव भने यौनमा नै केन्द्रित थियो। सायद मेरा सम्पूर्ण ज्ञानेन्द्रिय त्यसमै बेसी झुकाव भएर हुन सक्छ। कलेज सकिन्छ र म घरतिर लाग्छु। आमा बारीमा घाँस काट्दै हुनुहुन्थ्यो। म सरासर आफ्नो ड्रेस चेन्ज गर्न आफ्नो कोठाभित्र पस्न खोज्छु। एक्कासी भिनाजुलाई आफ्नो कोठाभित्र देख्दा अचम्म लागेर आउँछ। भिनाजु हल्का मुस्कानका साथ के छ साली नानी भन्दै जिस्काउनुहुन्छ। मेरो खुसीको कुनै सीमा नै हुँदैन। म केही लजाउँदै ठिक छ भनिदिन्छु। भिनाजु कस्तो लजाकी हँ भन्दै मलाई जिस्काउनुहुन्छ। म फेरि छैन लजाएको भन्दै कोठाभित्र पस्छु अनि दिदी कता हुनुहुन्छ नि भनेर भिनाजुलाई सोध्छु। भिनाजु दिदी बजार गएकी छ भन्दै मेरो हात समात्नुहुन्छ। म लाजले भुत्तुक्के हुन्छु। छोड्नु न, अहिले आमालाई भनिदिन्छु भनेर घुर्की लगाउँछु। तर भिनाजु भनिदेऊ न त भन्दै झन् मेरो हात जोडले समात्नुहुन्छ।
र एक्कासी आफू नजिक कसेर तान्नुहुन्छ। भिनाजुको हरकतले मैले शान्त पार्न खोजेको काम वासना पूर्ण रूपमा जागृत हुन्छ। म लामो सास फेर्छु। लाज केही हराए जस्तो हुन्छ। भिनाजुको शरीरको गन्ध मेरो नाकमा ठोकिन्छ। म बस चुपचाप हुन्छु। तिमीले त्यो रात सबै देख्यौ होइन? मलाई सब थाहा छ। तिम्रो छटपटीले तिमी सुतेको छैनौ भन्ने प्रमाण दिएको थियो। सम्भोग त म तिम्रो दिदीसँग गरिरहेको थिएँ, तर तस्बिर तिम्रो देखिरहेको थिएँ। तिम्रो बढ्दै गरेको शरीरको बनावटले मलाई लट्ठे बनाएको थियो। म तिमीलाई केही भन्न सक्ने अवस्थामा थिइनँ। मलाई थाहा छ त्यो रातदेखि तिमी पनि निदाएकी छैनौ। भिनाजुको यति कुरा सुनेपछि मेरो सास झन् बढेर आउँछ। मन आत्तिए जस्तो हुन्छ। त्यो रातको तस्बिर जसलाई म बिर्सन्छु भन्दै थिएँ, त्यही तस्बिर मेरो वरिपरि नाच्न थाल्छ। भित्रैबाट फेरि यौन चाहना बढेर आउँछ। म भिनाजु सामु बरफ पग्ले जसरी पग्लिन थाल्छु। आखिर मैले चाहेको पनि त यही थियो र जसको प्रतीक्षामा म व्याकुल थिएँ। अब मैले केही प्रस्ट्याइराख्नुपर्छ जस्तो लागेन। म मौन सहमति जनाउँछु। भिनाजु मलाई आफ्नो अङ्गालोमा कसेर बेर्नुहुन्छ। मेरो धड्कन तेज भएर आउँछ। साथै घरकाले देख्लान् कि भन्ने डर पनि लागेर आउँछ। म पूर्ण भिनाजुमा समर्पित थिएँ। एक्कासी बाहिरबाट आमाको आवाज आउँछ, रूपा, भिनाजुलाई चिया पकाएर दे है। जुन सुनेर हामी दुवै अलग हुन्छौँ। म भिनाजुबाट छुट्टिएर आमाले भनेअनुसार चिया पकाउन किचनतर्फ लाग्छु। भिनाजु पनि मेरो पछि पछि किचनतर्फ आउनुहुन्छ। आमाको आवाजले हामी दुवैजना केही सजग मात्र हुन्छौँ, तर दुवैको यौन उत्तेजना भने यथावत नै हुन्छ, जुन यौन वासनाले ट्याप्पै भरिएको थियो। चिया पकाउँदै गर्दा भिनाजु फेरि मलाई पछाडिबाट आएर च्याप्पै समातेर आफूतिर तान्नुहुन्छ र बिस्तारै आफ्नो हात मेरो स्कुलको कुर्तीभित्र छिराउनुहुन्छ, जुन मैले चेन्ज गर्नै पाएकी थिइनँ, र मेरो शरीरको प्रत्येक अङ्ग सुमसुम्याउन थाल्नुहुन्छ। अरू बेला आफ्नो शरीर आफै सुमसुमाउने म, तर आज भने अरू कसैले सुमसुमाइदिँदाको आनन्द बेग्लै लाग्छ। म बस चुपचाप भिनाजुलाई त्यो सब गर्न दिइरहेको हुन्छु, जहाँ मैले पनि त्यसको आनन्द भरपुर लिइरहेको थिएँ। चिया उम्ले जसरी हामी पनि यौन उत्तेजनामा भकभकी उम्लिरहेका थियौँ। अचानक बाहिर दिदीको आवाज सुनिन्छ र फेरि एकपटक बाहिरी आवाजले हामी दुवैजनालाई सम्हालिन बाध्य बनाउँछ। चिया उम्लेर भुइँमा पोखिन्छ, जुन देखेर म हत्तपत्त ग्यास मारिदिन्छु। चिया उम्लेर भुइँमा पोखिन्छ, तर हाम्रो यौन उत्तेजना पोखिन नपाई भित्रभित्रै भकभकी उम्लिरहन्छ। मैले अब बुझिसकेको थिएँ, न त म अब भिनाजुबाट न त भिनाजु मबाट अलग हुन सक्नुहुन्थ्यो। हामी दुवै जसरी हुन्छ आज पोखिन चाहन्थ्यौँ, त्यो उम्लिएको चिया जसरी, जुन उम्लिएर पोखिए पश्चात शान्त भएको थियो। काम वासनाले हामी दुवैजना अन्धो भएका थियौँ, जहाँ मलाई अब न त सम्बन्धको न त लाजको कुनै प्रवाह थियो। म पनि चिया जसरी नै शान्त हुन चाहन्थेँ। म आफ्नो कुमारित्व मानौ सबै सक्न आतुर थिएँ। म छरपष्ट भिनाजुमा पोखिन चाहन्थेँ, हराउन चाहन्थेँ उनको बलिष्ठ अङ्गालोमा, अनि भुल्न चाहन्थे एकछिन सबथोक बस लिप्त हुन चाहन्थे त्यो यौन क्रीडामा जसले मलाई कैयौँ रात तडपाएको अनि भतभती जलाएको थियो। भिनाजु बाहिर निस्कनुहुन्छ। म पनि केही समय पश्चात हातमा चिया लिएर बाहिर निस्कन्छु। दिदी बा र आमा बाहिर गफ गरिरहेका थिए। म सबैलाई चिया दिन्छु अनि दिदी मेरो पढाइ कस्तो हुँदैछ भनेर सोध्नुहुन्छ। म राम्रै हुँदैछ भनेर भिनाजुतिर नजर डुलाउँछु। भिनाजु पनि चिया पिउँदै गरेको गिलासबाट मलाई चियाइरहनु भएको थियो। आज छिमेकमा श्री स्वस्थानी साङ्गे भएकोले दिदीले बजारबाट फलफुल र आवश्यक सामग्री ल्याइदिनु भएको रहेछ, जहाँ राति सबैजना हेर्न जाने कुरा हुँदै थियो। जुन सुनेर भिनाजु र मेरो दिमागमा भने अरू नै केही चलिरहेको थियो। सूर्य पश्चिमतिर ढल्कँदै जाँदै थियो। दिन केही मधुरो भइसकेको थियो, जहाँ हामी दुवै रातको पर्खाइमा थियौँ। बिस्तारै दिन ढलेसँगै रात पनि बढ्दै गइरहेको थियो। सेतो जुन देखा पर्न थालिसकेको थियो। रातको खाना लगभग पाकिसकेको थियो। बाहिर पारिवारिक गफगाफ चल्दै थियो। म खाना खान सबैलाई बोलाउँछु। सबैजना भान्सा घरभित्र प्रवेश गर्छन्। खानासँगै फेरि केही व्यवहारिक गफगाफ हुन थाल्छ। दिदी भिनाजु पनि भोलि बिहानको खाना खाएर फर्कने कुरा गर्छन्। भिनाजु पर्सि विदेश फर्कनु पर्ने रहेछ, जुन सुनेर मन केही खिन्न भएर आउँछ।
भोक लागे पनि त्यो सुनेर त्यति खान मन भने लाग्दैन। सबैले खाना खाइसकेपछि म र दिदी जुठा भाँडा लिएर धारातर्फ लाग्छौँ। भाँडा माझ्दै दिदी र म बीच केही व्यवहारिक कुराहरू हुन्छ, तर ध्यान भने अन्तै भएर होला दिदीको कुरामा खालि हजुर मात्र भनिरहन्छु। अधिकांश म मौन नै रहन्छु। सायद यौनको भोकले म छटपटाइरहेको थिएँ, जहाँ के सही के गलत छुट्याउनै सकिरहेको थिइनँ, जहाँ मैले गर्न खोजेका हरेक चिज जायज लागिरहेको थियो। म सायद साँच्चै नै अन्धो भएको थिएँ, जसले आफन्त, लाज, शरम, पछुतो केही देखिरहेको थिइनँ। देखिरहेको थिएँ त केवल यौन वासना, मोह आदि। मलाई न त कुनै पापको भय थियो, न त कुनै पुण्यको आश। बस म यो लामो समयदेखिको यौन छटपटाहटबाट मुक्ति पाउन चाहन्थेँ। त्यति मात्र मलाई थाहा थियो, त्यो भन्दा अरू मलाई केही पनि अत्तो पत्तो थिएन। सोचे म मात्र नभएर त्यो व्याकुलता भिनाजुभित्र पनि होला, तर दिदी हुँदाहुँदै पनि मसँग सम्भोग गर्न खोज्नु भिनाजुको चाहना मात्र हो, त्यो भने मैले बुझेको थिएँ। बस योभन्दा बेसी अरू मैले केही बुझेको थिइनँ। धन्दा सकेर म आफ्नो कोठातिर लाग्छु। यता बाआमा स्वस्थानी व्रतकथा सुन्न जाने तयारी गर्दै हुनुहुन्थ्यो। दिदी पनि बाआमासँगै जाने तयारी गर्दै थिइन्। मेरो छेउमा रहेको कोठा दिदी भिनाजुलाई दिइएको थियो। भिनाजु सन्चो नभएकोले दिदीलाई मात्र जान भनिरहेका थिए, जुन म स्पष्ट सुनिरहेको थिएँ। केही समय पश्चात आमाको आवाज आउँछ, भिनाजुको ओछ्यान मिलाइदे है, अनि त पनि घरमै बस, हामी एकछिन बसेर आइहाल्छौँ। जुन समयको पर्खाइ थियो त्यही समय आएको थियो। म हुन्छ भनेर जति सक्दो चाँडो उनीहरूलाई पठाउन खोज्छु। अब त्यो घरमा केवल म र भिनाजु मात्र हुन्छौँ, जसको प्रतीक्षा हामी दुवैजना व्याकुल भएर गरिरहेका थियौँ। घरका सबै श्री स्वस्थानी व्रतकथाको कीर्तन हेर्न भनेर हिँडे। अब घरमा केवल म र भिनाजु मात्र थियौँ, जहाँ अब न कोही बोलाउने हुनेछ, न कोही देख्ने, न कोही रोक्ने, जहाँ निष्फिक्री हामी हाम्रो यौन चाहना पूरा गर्न सक्थ्यौँ। सायद पहिलो पटक भएर होला मेरो धड्कन केही तेज हुँदै जाँदै थियो। म मेरै कोठामा र भिनाजु आफ्नै कोठामा हुनुहुन्थ्यो। म भिनाजुको बारेमा नै सोचिरहेको थिएँ। एक्कासी भिनाजु मेरो कोठाभित्र प्रवेश गर्नुहुन्छ। बातचितमा समय खेर फाल्न सायद भिनाजु चाहनु हुँदैन थियो र म पनि। भिनाजु केही नबोली पहिला त मलाई मन लाग्दो सुमसुम्याउनुहुन्छ। मेरो ओठ, गाला, निधार, शरीरको प्रत्येक ठाउँमा चुम्बन गर्नुहुन्छ। म बिस्तारै तातो हुँदै जाँदै थिएँ। मेरो शरीर बासना र यौनले काँपिरहेको थियो। भिनाजुको हरेक सुमसुमो हातमा म बेग्लै आनन्द महसुस गरिरहेको थिएँ, जहाँ म त्यो रातको दृश्य एक एक गरी आँखा सामु देखिरहेको थिएँ। ममा उत्तेजनाको बाढी आए जस्तो हुन्छ। म पनि भिनाजुको शरीर सुमसुम्याउन थाल्छु, उहाँलाई चुम्न थाल्छु। म पुरै मदहोस हुन्छु। यौन बासनामा मानव म लिप्त भइसकेको थिएँ, जहाँ शरीर अवश्य मेरो थियो तर कब्जा भने भिनाजुको हातमा थियो। म उहाँले चलाए अनुसार चलिरहेको थिएँ। मेरा ओठहरू काँपिरहेका थिए। मेरो नसा नसामा मानव खुन होइन, यौन दौडिरहेको थियो। यौनको तातो बाफ मेरो शरीरबाट लाभा जस्तै निस्किरहेको थियो। पुरुष गन्धले मानव मलाई लट्ठे बनाइसकेको थियो। अब भिनाजु र म बीच केवल कपडाको मात्रै दूरी थियो। म यौनको चरम उत्कर्षमा पुग्न लागेको अनुभूति गर्छु, जसको भिनाजु भरपुर मजा लिइरहनु भएको थियो र भिनाजुसँगै मैले पनि त्यसको मजा उठाइरहेको थिएँ। हामी बीचमा भएको त्यो पातलो कपडा पनि अब हामी बीचको ठुलो बाधा भए जस्तै हामीलाई लागिरहेको थियो। म लाज शरमलाई परे राखेर सर्लक्क भिनाजु समक्ष नाङ्गिन चाहन्थे। यौनको तापमा जलिरहेको शरीरलाई चिस्याउन चाहन्थे, तर भिनाजु खै किन हो सुमसुमाउन नै समय खेर फालिरहनु भएको थियो। म भिनाजुको बलिष्ठ शरीरमा यसरी कसिएको थिएँ कि मानौ माछा कुनै जालमा फसेको छ र पानी नपाएर तडपिरहेको छ। हो, ठिक म त्यस्तै भएको थिएँ, बिना पानीको माछा जस्तै, जो यौन बासनाको तापमा जली अनि तडपिरहेको थिएँ। भिनाजुको शरीरको गन्ध र तातो सासले मलाई जस्तै लट्ठ बनाएको थियो। म झन्झन व्याकुल हुँदै जाँदै थिएँ। मेरो छटपटी र यौन उत्तेजनाको भिनाजु मजा लिँदै हुनुहुन्थ्यो। चरम उत्तेजनाले मलाई पानी पानी बनाएको थियो। अब नाङ्गिन सिवाय हामी दुवैमा अरू केही बाँकी थिएन। भिनाजु बिस्तारै मेरो लुगाहरू खोल्न सुरु गर्नुहुन्छ।
जहाँ म पनि उहाँलाई साथ दिन लाग्छु। म पनि भिनाजुले लगाएको कपडा खोल्न सुरु गर्छु। हामी दुवै हामी बीच त्यस्तो कुनै पर्दा वा अवरोध होस् हामी चाहँदैनथ्यौँ। त्यो रात जसले मेरो यौन उत्तेजना तथा सम्भोगप्रति तीव्र इच्छा जगाएको थियो, जसको परिकल्पनामा म कैयौँ रात अनिदो भएको थिएँ, कैयौँ दिन मैले छटपटीमा बिताएको थिएँ। आजको यो क्षणको जसरी व्याकुलताका साथ प्रतीक्षा गरिरहेको थिएँ, त्यही भिनाजुसँग एक रातको कल्पनामा जसरी आफूलाई हराएको थिएँ, आज त्यो प्रतीक्षा समाप्त भएको थियो। यो क्षण कुनै सपना जस्तो लागिरहेको थियो, जहाँ म यौवन अनि यौनको प्यासमा तडपिरहेको थिएँ, जहाँ मेरा यी दुवै नयन भिनाजुको व्याकुल प्रतीक्षामा थिए। त्यो भिनाजुसँग एक रातको कल्पनामा जसरी आफूलाई हराएको थिएँ, आज त्यो प्रतीक्षा समाप्त भएको थियो। जीवनमा पहिलो पटक यौन सुखको आनन्द लिइरहेको थिएँ, साथै आफ्नो कुमारीत्व पनि सकिसकेको महसुस गरिरहेको थिएँ। दिदीमाथि भिनाजुले गरेको यौन प्रहार जुन प्रत्यक्ष आफ्नो आँखाले देखेको थिएँ, आज हुबहु त्यस्तै प्रहार म माथि हुनेवाला थियो। भिनाजु मलाई एकनाससँग माया गरिरहनु भएको थियो। सायद त्यो रात मैले यदि दिदी भिनाजु बीचको सम्भोग यी आँखाले नदेखेको भए ममा यो यौन व्याकुलता अवश्य हुने थिएन। म त्यही भएर पनि नभए जस्तै थिएँ, मानौ अर्को कुनै संसारमा पुगेको महसुस गरिरहेको थिएँ। सम्भवतः मेरो यो पहिलो अनुभव थियो, जुन अनुभवले मलाई कायल बनाएको थियो। कुनै खेलमा सहभागी भए जस्तो, जहाँ कुनै हारको कुनै चिन्ता थिएन, जहाँ केवल जित मात्र थियो। हामी दुवै अब त्यो अवस्थामा पुगिसकेका थियौँ, जहाँ न त अब अरू कुनै सोचिन्थ्यो, न त कुनै देखिन्थ्यो। हामी दुवै अब काबुभन्दा बाहिर थियौँ। युद्ध सुरु भइसकेको थियो, बस समाप्तिको पर्खाइमा थियौँ। भिनाजुको पहिलोचोटिको प्रहारको पीडा त्यसले दिएको आनन्दमा मानौ कता विलीन भएको थियो। त्यसपछि भिनाजुको ममाथि लगातार प्रहार हुन थाल्छ, जहाँ त्यो प्रहार छल्नुभन्दा पनि स्वीकार्नुमा मजा आइरहेको थियो। हामी दुवै शिथिल हुने तर्खरमा थियौँ। यौनको अनुभवी भिनाजुले आफू मात्र नभई अन्त्यमा मलाई पनि स्खलन पारिदिन्छन्। युद्ध सकिन्छ, जहाँ जित दुवैको हुन्छ। जीवनको पहिलो यौन भोगाई जसले मलाई स्वर्गको सैर गराएको भान हुन्छ। मेरो खुसी र आनन्दको कुनै सीमा थिएन। म चरम सन्तुष्टि र आनन्दको गहिरो सास फेरिरहेको थिएँ। भिनाजु आफ्नो लुगा लगाएर आफ्नो कोठातिर लाग्नुहुन्छ र म पनि आफ्नो लुगा लगाउन थाल्छु। केही समयमा दिदी, बा, आमा पनि कीर्तनबाट घर फर्किनुहुन्छ। भिनाजुसँग बिताएको एक रातले मलाई केही बेर सुत्न दिँदैन। थाहै नपाई कतिखेर मेरा आँखा बन्द हुन्छ। एक शब्दमा भन्ने हो भने त्यो रात मेरो जीवनको सबैभन्दा सुखद रात थियो। बिहान सबै घरको आँगनमा कुरा गरेर बसिरहेका थिए। म सबैलाई चिया ल्याएर दिन्छु। भिनाजु उही पिउँदै गरेको चियाको गिलासबाट कड्के आँखाले हेरिरहनु भएको थियो। केही असहज भए जस्तो महसुस हुन्छ, तर त्यो शरम भने मैले राति नै गुमाइसकेको थिएँ। दिदी भिनाजु खाना खाएर आफ्नो घरतर्फ लाग्नुहुन्छ। भिनाजु पनि घर पुगेको भोलिपल्ट विदेश उडेको खबर प्राप्त हुन्छ। भिनाजुसँगको मेरो एक रात मानौ गुपचुप नै रहन्छ, तर त्यसको छापको भने गहिरो प्रभाव परिरहन्छ। कुनै दाग जस्तो जसलाई मेटेर कहिले मेटिन नसकिने त्यो एक रातको कल्पनाले मेरो कैयौँ रात मलाई पिरोलिरहन्छ। समय बित्दै जान्छ र समयसँगै त्यो रातको सम्झना पनि। तर यौन इच्छा चाहिँ नमर्ने रहेछ। भिनाजुसँग मेरो कुरा भइरहन्थ्यो, जहाँ म उहाँबाट प्रेमको अपेक्षा गरिरहेको हुन्थेँ, तर भिनाजु भने मबाट अरू नै केही अपेक्षा गरिरहन्थे। उमेरसँगै सही गलतको सोच पनि विकसित हुन थाल्छ। भिनाजुसँग कुनै प्रेम नभई केवल शारीरिक मोह या यौन अपेक्षा मात्र भएको भान हुन्छ। बिस्तारै भिनाजुप्रतिको मोहलाई मैले त्याग्ने निर्णय गर्छु। भिनाजु गएपछि म बिस्तारै प्रकाशसँग नजिकिन थालेको थिएँ। समयसँगै म पनि उसको प्रेमबाट अलग हुन सकिनँ। म बिस्तारै भिनाजुबाट अलग हुँदै थिएँ र म स्वयं जुन चाहन्थेँ पनि, र त्यही अनुरूप मैले प्रकाशसँग बिहे गरेँ। उसले मलाई निकै माया गर्छ, मेरो हरेक कुरा मान्छ, त्योभन्दा पनि बेसी ऊ मलाई विश्वास गर्छ। दिदीप्रति पनि आफूले अन्याय गरे जस्तै लाग्छ मलाई। त्यो रातदेखि दिदीसँग नजर जुदाउन सकेको थिइनँ। दिदीले धेरैपल्ट बोलाउँदा पनि अनकन कामको बहाना गरेर टारिदिन्थे। म सम्भवतः पश्चातापको आगोमा जलिरहेको थिएँ। मेरो कुमारीत्व जुन मैले भिनाजुलाई त्यही रात सुम्पेको थिएँ, तर प्रकाश आफू पहिले हो भन्नेमा मक्ख थियो। आर्थिक समस्या र जीवन सहज बनाउन प्रकाश पनि विदेश जान बाध्य भयो। ऊ मलाई खुसी बनाउन परदेशिएको थियो। आज ऊ गएको पनि 7 महिना भइसकेको थियो। हाम्रो फोनमा दैनिकी कुराकानी हुन्छ। म खुसी नै थिएँ, तर एक दिन फेरि भिनाजुको कल आउँछ। धेरै दुविधाका बावजुद म त्यो कललाई रिसिभ गर्छु। भिनाजु एकनासले बोल्न थाल्छन्, रूपा, तिम्रो साह्रै याद आइरहेको छ, एकचोटि भए पनि भेट्न आउँछ मलाई। थाहा छ तिमी पनि तडपिरहेकी छौ, भाइ पनि त छैन, दिदी पनि कामले भोलि बाहिर जाँदैछ, तिमी आउँछौ होइन? भिनाजुका सबै कुराहरू मेरो कानमा यसरी ठोकिन्छ मानौ फेरि त्यो रातको दृश्य फनफनी मेरो आँखा सामु नाच्न थाल्छ। केही यौन तृष्णाले मन पोल्न थाल्छ। साँच्चै भन्नुपर्दा भिनाजु जस्तो यौन सुख मलाई प्रकाशले दिन सकेको थिएन। त्यो रात जस्तो यौन सुख मैले प्रकाशबाट अवश्य पाएको थिइनँ। मनमा फेरि एक किसिमको यौन लालसा जागेर आउँछ, तर पनि मनलाई कठोर बनाउँछु। प्रकाशको विश्वास अनि दिदीलाई सम्झन्छु। मेरो यौन लालसा केही कम हुँदै जान्छ। सोचे एकचोटिको गल्तीलाई भगवानले पनि माफी दिन्छन्। फेरि मैले यही गल्ती पूर्ण दोहोऱ्याउनु म कदापि माफीको लायक हुने छैन। म आफ्नै नजरबाट गिर्नेछु जुन सोचेर मनलाई एकाग्र गर्छु। भिनाजु उता हेलो हेलो भनिरहेका थिए। मनभित्र एक किसिमको प्रतिस्पर्धा चलिरहेको थियो, जाउँ कि नजाउँ। जहाँ म कसैको सुन्दिनँ, म केवल मेरो आफ्नो मात्र सुन्छु र मोबाइल स्विच अफ गरिदिन्छु। अक्सर जवानीमा मान्छे बहकिन सक्छ, जसबाट कुनै गल्ती हुन सक्छ, तर एकपटक भएको गल्ती यदि पुनः दोहोरिन्छ भने अवश्य त्यो क्षमायोग्य हुने छैन। सही या गलत छुट्याउन सक्ने क्षमता हामी भित्रै छ। तपाईँले लिने सही निर्णयले भोलि हुन सक्ने सम्भावित दुर्घटनाबाट बच्न सकिन्छ।